नेपालमा अबको मोबिलिटी भनेको ब्याट्रीमा हो र फ्युचर पनि ब्याट्रीमै रहेको कारणले गर्दाखेरि नेपालमा ब्याट्रीको प्रशस्त सम्भावना छ र नेपालमा आयातितमा भएको कारणले गर्दाखेरि नेपालमा हामीले सुरुवात गऱ्यौँ र अरू साथीले सुरुवात गर्दै गयो भने भविष्यको लागि हेरेर नै हामीले ब्याट्री इन्डस्ट्रीमा लाग्यौँ।
धन्यवाद। म तपाईँलाई यहीँ रोक्छु। तपाईँहरूले आजभन्दा 20 वर्ष अगाडि तपाईँहरू आउँखरीबाट गोर्खातिर जाँदै हुनुहुन्थ्यो भने दाहिने साइडमा गोरखखाली टायरको उद्योग देख्न सक्नुहुन्थ्यो। आज पनि त्यो बाटोमा एउटा भग्नावशेषको रूपमा गोरखखाली टायर लेखिएको मधुर अक्षरहरू देख्न सक्नुहुन्छ। अर्थात् मैले यो प्रसङ्ग किन जोडिरहेको छु भने नेपाली उद्योगहरूलाई माया गर्ने मान्छेहरूले र विशेष गरी अटोमोबाइल क्षेत्रमा काम गर्ने मान्छेहरूले आज गोरखखाली टायरलाई भुल्न सक्दैनन्। त्यो चाहिँ नेपाल सरकारको लगानीमा चाइनिज सरकारको सहयोगमा बनेको एउटा ठुलो उद्योग थियो टायरको सन्दर्भमा। सम्भवतः त्यो टायर हुन्थ्यो र राम्रो चलिरहन्थ्यो भने र अरू उद्योगहरूलाई प्रमोट गरिन्थ्यो भने आज नेपालमा टायरमा आत्मनिर्भर बन्न पनि सक्थ्यो। तर विडम्बना, आज हामीसँग गोरखखाली टायर छैन। र पनि थोरै सकारात्मक बनौँ, नेपालमै केही उद्यमीहरूले टायरको पनि मार्केट छ, यहीँ उत्पादन गर्न सकिन्छ भनेर लागिरहनु भएको छ। त्यसकै एकजना उदाहरण विक्रम सिमनिया सर हुनुहुन्छ। तपाईँले delta Sherpa tyre, green tyre उत्पादन गर्दै हुनुहुन्छ नेपाली बजारमा केही सेगमेन्टको लागि। त्यो टायर उत्पादनको सोच कसरी आयो, कसरी सम्भावना देख्नुभयो, अहिले नेपाली बजारमा नेपाली टायरको हिस्सा कस्तो छ?
नमस्कार सबैजनालाई। मलाई यो कार्यक्रममा आमन्त्रण दिनुभएकोमा धन्यवाद सुरेन्द्रजीलाई र खास यो कार्यक्रम सञ्चालनको जिम्मा पाउनुभएका।